नमस्कार, एभेन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभेन्युज एट देशमा आजमा स्वागत छ। साना खबर हुन् या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्दछ। खबर हरपल अनि निरन्तर देशैभरका खबर संवाददाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आजमा आजलाई आउनुहोस् सुरु गरौँ।
विभिन्न कारणले सहाराविहीन भएर सडकमा भौतारिँदै दिन काटिरहेकाहरूलाई संरक्षण दिँदै आएको सुनसरीको इटहरीमा रहेको माया घर नेपाललाई सहयोग जुट्ने क्रम बढेको छ। मानसिक रोगी, हिंसा पीडित साथै विभिन्न कारणले सहाराविहीन 27 जनालाई संरक्षण दिँदै आएको माया घर नेपाललाई चाडपर्वको समय पारेर सहयोग गर्ने क्रम बढेको हो। यसै क्रममा सुनसरी सदरमुकाम इनरवामा रहेको कोशी बचत तथा ऋण सहकारी संस्थाले माया घरमा संरक्षण लिँदै आएकाहरूलाई चामल, चिनी, तेल, बिस्कुट, चिया, तरकारी जस्तामा खाद्य सामग्रीहरू उपलब्ध गराएको हो। हरेक वर्ष तीजको अवसर पारेर आफ्ना महिला सदस्यहरूलाई लक्षित गरी तीज कार्यक्रम गर्दै आएकोमा यस वर्ष तीजको अवसर पारेर माया घरमा संरक्षण लिइरहेकाहरूलाई खाद्य उपलब्ध गराइएको संस्थाका अध्यक्ष केदार भण्डारीले जानकारी दिए।
मोरङका समाजसेवी बलबहादुर बस्नेतले रतुवामाई नगरपालिका कल्याणपुरमा रहेको श्री सरस्वती माध्यमिक विद्यालयलाई पंखा उपलब्ध गराएका छन्। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले गर्मीको समयमा समस्या झेल्न नपरोस् भनेर पंखा उपलब्ध गराएको उनले जानकारी दिए। विद्यालयमा रहेका 22वटा कक्षा कोठाका लागि आवश्यक 28वटा पंखा बस्नेतले हस्तान्तरण गरेका हुन्। उनले रतुवामाई नगरपालिका 2 डोरियामा रहेको भगवती प्राथमिक विद्यालयका 7वटा कक्षा कोठा, कादुपाडामा रहेको शिवालयलाई पनि 4वटा पंखा हस्तान्तरण गरेका छन्। यसअघि उनले रतुवामाई नगरपालिका भित्र रहेका सामुदायिक विद्यालय अध्ययन गर्ने विपन्न विद्यार्थीहरूलाई विद्यालय पोसाक समेत उपलब्ध गराएका थिए। रतुवामाई नगरपालिका उल्लुघुटु 5 कसेनीका केसीले यसअघि पनि विभिन्न सामाजिक काममा सहयोग गर्दै आएका थिए।
मौलिक तीज भाकाको संरक्षण गर्ने उद्देश्यका साथ पाल्पाको रामपुरमा प्रथम उपप्रमुख तीज गीत कार्यक्रम सम्पन्न भएको छ। नगर उपप्रमुखको ध्येय विपन्नलाई आय, पीडितलाई न्याय भन्ने नाराका साथ भएको कार्यक्रम रामपुर नगरपालिकाको आयोजनामा भएको हो। कार्यक्रममा रामपुर नगरपालिका भित्रका 31 महिला समूहले वैदेशिक रोजगारीले परिवार र समाजमा पारेको प्रभाव, समाजको विकृति, कालीगण्डकी उपत्यका संरक्षण, देशका समसामयिक विषयवस्तु आधार बनाएर गीत प्रस्तुत गरेका थिए। कार्यक्रमको उद्घाटन गर्दै भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाह ठकुरीले महिला राष्ट्रको मेरुदण्ड रहेको बताइन्। उनले महिलाको उपस्थितिले हरेक मोडमा सफलता प्राप्त गरेको भन्दै महिला शक्तिको देवी राष्ट्रको मेरुदण्ड भएको बताइन्।
एनआईसी एसिया बैंकले आफ्नो 22औं वार्षिकोत्सवको अवसर पारेर आफ्ना सम्पूर्ण शाखाहरूमा 30 विशेषतायुक्त नयाँ सुपर चमत्कारिक बचत निक्षेप योजना सार्वजनिक गरेको छ। बैंकको प्रदेश नम्बर 1 क्षेत्रमा रहेका शाखाहरूबाट समेत नयाँ सुपर चमत्कारिक बचत निक्षेप योजनाहरू ल्याएको जानकारी गराइयो। सुनसरीको इटहरीमा पत्रकार सम्मेलन गरी बैंकले सञ्चालन गर्दै आएको यसअघिको चमत्कारिक निक्षेप योजनाको सफलतापछि नयाँ सुपर चमत्कारिक खाता योजना ल्याएको बैंकका प्रदेश नम्बर 1 का उपप्रमुख मोहन तिमल्सिनाले जानकारी गराएका हुन्। पत्रकार सम्मेलनमा आफ्ना ग्राहकहरूलाई लक्षित गरी 1,31,50,000 सम्मको बीमा सुविधा समेत रहेको उनले बताए। मुलुकभर 297 शाखा 346 एटिएम रहेको बैंकको प्रदेश नम्बर 1 मा 55 शाखाहरू रहेको बताइएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रामेछाप जिल्लामा आलु, जुनार र बाख्रा पालनको लागि जोन क्षेत्र कार्यक्रम सञ्चालन हुने भएको छ। परियोजना कार्यान्वयन इकाइ रामेछापले वार्षिक कार्यक्रम सार्वजनिक गर्दै सो कुराको जानकारी दिएको हो। कार्यक्रमबारे जानकारी गराउँदै परियोजनाका वरिष्ठ कृषि अधिकृत हेमनाथ लम्सालले रामेछापमा यस वर्षको लागि 2 करोड 77 लाख रुपैयाँ बजेट रहेको जानकारी दिए। रामेछाप जिल्लामा जुनारको लागि रामेछाप र मन्थलीको लागि जुनार, दोरम्बा, गोकुलगंगा र उमाकुण्डको लागि आलुको सिफारिस भएको जानकारी दिए। बाख्राको लागि भने स्थान नतोकिएको उनले बताए। कार्यक्रममा जिल्ला समन्वयन समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्काले अझै पनि वास्तविक किसानसम्म सरकारी अनुदान पुग्न नसकेकाले त्यसमा ख्याल गर्न आग्रह गरे।
विभिन्न जात जाति समुदायका मानिसहरूको आआफ्नै मौलिक संस्कृति छ, त्यसलाई आफूले मनाउने गर्दछन्। पन्जरा बौद्ध माघी नेवारी समुदायको मौलिक धर्म हो, यसको आफ्नो महत्व छ।
बौद्ध मार्गी नेवार समुदायमा शाक्य, वज्राचार्य, गुभाजु लगायत बौद्ध उपासकहरूले श्रावण शुक्ल पक्ष अष्टमीका दिन र भाद्र कृष्ण पक्ष त्रयोदशीका दिन पाल्पाको बिहारमा पञ्जरा मनाउने गरेको छ। यस पर्वमा बौद्ध धर्मप्रति भक्तिभाव राख्ने हिनयान, महायान तथा वज्रयान यी तीनवटै समूहले महिना दिनसम्म बौद्ध स्तूपा, चैत्य र गुम्बाहरूमा बाजा बजाएर परिक्रमा गर्ने गर्दछन्। यो समयमा बजाउने बाजालाई गुला भन्ने गरिन्छ। यस बेला दान गरेमा पुण्य हुने जनविश्वास रहिआएको छ।
एनआईसी एसिया बैंक नेपालगञ्ज शाखाले 30 विशेषतायुक्त नयाँ सुपर चमत्कारिक बचत निक्षेप योजनाहरू सार्वजनिक गरेको छ। बैंकले आफ्नो 22औं वार्षिक उत्सवको अवसर पारेर यसअघिको चमत्कारिक निक्षेप योजनाहरूको सफलतापछि सुपर चमत्कारिक बचत निक्षेप योजना सञ्चालनमा ल्याएको हो। बैंकका नायब प्रमुख कार्यकारी अधिकृत तथा सूचना अधिकारी सुधीरनाथ पाण्डेले योजना अन्तर्गत परिवारका सबै सदस्यहरूले दुर्घटनाबाट मृत्यु वा पूर्ण अशक्तताका लागि 1 करोड 50 लाखसम्मको बीमा सुविधा दिइने बताए। वित्तीय संस्थाहरू नपुगेका 34 भन्दा बढी स्थानीय निकायहरूमा बैंकले शाखा विस्तार गरेको छ।
बाँके जिल्लामा केही दिन यता 20 वर्ष मुनि विवाह गर्न पाउनुपर्छ भन्ने समूहका विरुद्ध नागरिक समाज सञ्जालले आपत्ति जनाएको छ। बाल अधिकारको संरक्षण र प्रवर्धनमा आवाज उठाउँदै आएका 50 बढी संस्थाहरूको साझा सञ्जालका रूपमा गठन भएको नागरिक समाज सञ्जालले 7 बुँदे माग सहित जिल्ला प्रशासन कार्यालय बाँके र जिल्ला समन्वय समिति बाँकेमा छुट्टा छुट्टै ज्ञापन पत्र बुझाएको हो। नेपालको कानून विपरीत विभिन्न तरिकाबाट दुष्प्रचार गरी विवाहको उमेर घटाउने बारे भइरहेका क्रियाकलापलाई रोक्दै कानून विपरीत गतिविधिमा संलग्नलाई तत्काल कानुनी दायरामा ल्याउनु पर्ने, जिल्लाका हरेक स्थानीय सरकारले बाल विवाह न्यूनीकरणका लागि कार्ययोजना बनाई काम गर्नुपर्ने, जिल्ला स्थित सरोकारवालाहरूले स्थानीय निकायमा बाल विवाह विरुद्ध अभियान सञ्चालन गर्न सम्पर्क व्यक्ति तत्काल तोक्नुपर्ने, जिल्लालाई बाल विवाह मुक्त घोषणा गर्न पहल गर्ने, स्थानीय सरकारले बाल अधिकारका सवालमा बजेट, नीति तथा कार्यक्रम बनाउनु पर्ने लगायतका मागहरू राखिएको छ। ज्ञापन पत्र बुझ्दै बाँकेका प्रमुख जिल्ला अधिकारी मदन भुजेलले सबै मिलेर बाल विवाहको अन्त्य गरिनुपर्ने बताए। बाल विवाह र बहुविवाहको अन्त्यका लागि जिल्ला सभाले कठोर निर्णय गरेको बताउँदै जिल्ला समन्वय समिति बाँकेका संयोजक अजय श्रीवास्तवले बाँकेमा 8वटै स्थानीय तहसँग समन्वय गरी अघि बढ्ने प्रतिबद्धता जनाए। कार्यक्रममा जिल्लाका 8वटै स्थानीय तहमा गठित किशोरी सञ्जाल क्लबमा आबद्ध किशोरीहरूको समेत उपस्थिति रहेको थियो। किशोरी सञ्जाल क्लबहरूले 8वटै स्थानीय तहमा बाल विवाह अन्त्य गरिनुपर्ने माग सहितको ज्ञापन पत्र बुझाइसकेका छन्।
रामेछापको मन्थली नगरपालिका 1 आकाश स्थित केट्स बोर्डिङ स्कुलले तालिम कार्यक्रम आयोजना गरी आफ्ना विद्यार्थीहरूलाई नेपाली परम्परागत सिपहरू सिकाएको छ। स्कुलमा अध्ययनरत कक्षा 6 देखि 9 सम्मका करिब 150 विद्यार्थीहरूलाई नेपाली मौलिक परम्परामा आधारित दुना टपरी गाँस्ने, डोरी बाट्ने, बाती काट्ने र बाँसको चोया बनाउने सिपहरू सिकाइएको हो। पछिल्लो समय गुणस्तरीय शिक्षाको नाममा विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र घोकाएर परीक्षामा धेरै अङ्क दिलाउन मात्र स्कुलहरू केन्द्रित भइरहेको अवस्थामा अब स्कुलहरूले गुणस्तरीय शिक्षालाई अङ्क केन्द्रित भएर सङ्कुचित रूपमा परिभाषित गर्न नहुने र विद्यार्थीहरूलाई विविधतायुक्त जीवनोपयोगी प्रयोगात्मक शिक्षा दिन सबै स्कुलहरू लाग्नुपर्ने स्कुल प्रिन्सिपल केशव तिमल्सिनाले बताए। यस क्रममा छात्राहरूले दुना टपरी गाँसेका थिए भने छात्राहरूले समेत डोरी बाट्ने र चोया काट्ने काम गरेका थिए।
एनआईसी एसिया बैंकले 22औं वार्षिक उत्सवको अवसरमा 30 विशेषतायुक्त नयाँ सुपर चमत्कारिक बचत निक्षेप योजनाहरू सार्वजनिक गरेको छ। यसअघिको चमत्कारिक निक्षेप योजनाको सफलतापछि बैंकले सुपर चमत्कारिक बचत योजना सञ्चालनमा ल्याएको एनआईसी एसिया बैंकका प्रदेश 2 उपप्रादेशिक कार्यालय प्रमुख जितेन्द्र कुमार शाहले पत्रकार सम्मेलन मार्फत जानकारी दिए। नयाँ सुपर चमत्कारिक निक्षेप योजनाहरूमा ग्राहकहरूले आफू तथा आफ्नो परिवारको सुरक्षार्थ रु 1,31,50,000 सम्मको बीमा सुविधा प्राप्त गर्न सक्ने बैंकले जनाएको छ।
तनहुमा जिल्ला स्तरीय पर्यटन भेला सम्पन्न भएको छ। गण्डकी प्रदेश सरकारबाट घोषणा गरिएको आन्तरिक पर्यटन वर्ष 2019लाई सफल बनाउने उद्देश्यले भेला आयोजना गरिएको हो। तनहु जिल्ला समन्वय समिति र गण्डकी प्रदेशको उद्योग पर्यटन तथा वातावरण मन्त्रालयको आयोजनामा भएको भेलामा सहभागीहरूले भ्रमण वर्षलाई सफल बनाउन आफ्नो ठाउँबाट योगदान दिने प्रतिबद्धता जनाए। कार्यक्रममा तनहु जिल्ला समन्वय समितिका प्रमुख शान्तिराम वाग्लेले भ्रमण वर्षको महत्वका बारेमा चर्चा गरेका थिए। त्यस्तै गण्डकी प्रदेशका उद्योग पर्यटन तथा वातावरण मन्त्री विकास लम्सालले पर्यटन विकासका लागि कार्यरत संघ संस्थालाई प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा प्रदेश सभा सदस्यहरू आशा कोइराला, रामबहादुर गुरुङ र दोबाटो विकले तनहुमा धार्मिक पर्यटनको सम्भाव्यता औल्याए।
झापाको हल्दीबारी गाउँपालिकाले आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट नीति तथा कार्यक्रम सार्वजनिकीकरण गरेको छ। भेलागढी सामुदायिक वनभित्र निर्माणाधीन लोकतान्त्रिक शहीद स्मृति पार्कमा शुक्रबार आर्थिक वर्ष 2076-77 को गाउँपालिकाले आगामी बजेट तथा नीति सार्वजनिक गरेको हो। बजेट तथा नीति कार्यक्रममा बोल्दै गाउँपालिकाका जनप्रतिनिधिले आगामी 5 वर्षभित्र हल्दीबारीको बाचा झापाभरि माछा कार्यक्रमलाई कार्यान्वयनमा ल्याउने योजनालाई निरन्तरता दिने बताए। कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष डम्बर गिरीले किसानको खुसी, पशुपालन र कृषि रहेकाले यस्ता कार्यक्रमलाई निरन्तरता दिने बताए। गाउँपालिकाको नीति तथा कार्यक्रममा साहित्यिक मन, कृषि र पर्यटन अभियान अन्तर्गत हल्दीबारीवासी कवि एवं साहित्यकार नवराज पराजुले हल्दीबारीको छोरा र भारतीय रियालिटी सो सारेगमपमा धुम मचाएकी गायिका मेनुका पौडेललाई हल्दीबारीको छोरी उपनामले सम्मान गरी स्थानीय पर्यटन प्रवर्धन गर्नका लागि सद्भावना पर्यटन दूतको रूपमा नियुक्त गर्ने व्यवस्था मिलाइएको छ।
नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन किरण वैद्यले आगामी मङ्सिरमा हुने उपनिर्वाचन उपयोग नगर्न ठिक हुने बताएका छन्। बुटौलमा क्रान्तिकारी पत्रकार संगठनले गरेको पत्रकार सम्मेलनमा उनले आफ्नो पार्टीले निर्वाचन बहिष्कार गर्ने बताएका हुन्। उनले सरकार कम्युनिस्ट चरित्र अनुसार नचलेको आरोप लगाउँदै सांसद रेशम चौधरी अन्यायमा परेको बताए। नेपाली जनताको मुक्तिका लागि अझ आन्दोलन गर्नुपर्ने उनको भनाइ थियो।
पाल्पामै पहिलो पटक रामपुरमा कपडा बैंक स्थापना भएको छ। विपन्न, असहाय तथा प्राकृतिक विपदमा परेका नागरिकहरूलाई निशुल्क प्रदान गर्ने उद्देश्यले रामपुर युवा क्लबले कपडा बैंक सञ्चालनमा ल्याएको हो। विभिन्न व्यक्ति, सङ्घ संस्था, पसलहरूको सहयोगमा पुनः प्रयोग गर्न योग्य कपडाहरू सङ्कलन गरी बैंक सञ्चालनमा आएको हो। रामपुरको मुख्य बजार बेझाड चोकमा स्थापना भएको कपडा बैंकको रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले सङ्कलन भएको कपडा हस्तान्तरण गरी शुभारम्भ गरेका हुन्। कपडा बैंकको शुभारम्भ गर्दै नगर प्रमुख थापाले कपडा बैंक विपन्न र उच्च वर्गका दुवैको लागि मन परेको लुगा लगाउने र आफूलाई मन नपरेको लुगा राख्ने स्थान भएको बताए। उनले कपडा बैंक विपन्न मात्रै नभई सम्पन्न परिवारको आफ्नो इच्छा अनुसारको लुगा पाइने स्थानको रूपमा विकास गर्न आग्रह गर्दै नगरपालिकाले आवश्यक सहयोग गर्ने जानकारी दिए। कार्यक्रममा क्लबका सल्लाहकार हजिलदिन मिया, सल्लाहकार संयोजक लेखनाथ शर्मा मरासिनी र क्लबका संस्थापक अध्यक्ष ऋषि पोखरेल, पूर्व अध्यक्ष अशोक श्रेष्ठले बोल्दै बैंकको दिगो सञ्चालनमा सबैले ध्यान दिनु आवश्यक रहेको बताएका थिए।
चितवनको भरतपुरमा डेंगूको बिरामी अत्यधिक भएपछि भरतपुर महानगरपालिकाले सचेतना अभियान सुरु गरेको छ। अभियान अन्तर्गत शनिबार बिहान भरतपुरका विभिन्न क्षेत्रमा डेंगू रोग नियन्त्रण तथा रोकथाम अभियान र्यालीको आयोजना गरेको छ। भरतपुर महानगरपालिका कार्यालयबाट सुरु भएको सो र्याली नारायणगढ र भरतपुरका विभिन्न भागहरूको परिक्रमा गरेको थियो। र्यालीमा सहभागीहरूले लामखुट्टेको टोकाइबाट बच्न झुल लगाएर सुत्न, शरीर पुरै छोपिने कपडा लगाउन, घर वरिपरि पानी जम्ने भाँडाकुँडा नराखी सफा राख्नुपर्ने सुझाव सहितका प्लेकार्ड बोकेका थिए। सोही क्रममा ट्राफिक प्रहरी र जनस्वास्थ्यको टोलीले डेंगू लाग्ने कारण र यसबाट बच्ने उपायबारे माइकिङ समेत गरेका थिए। र्यालीको समापनका क्रममा भरतपुर नगरपालिकाका प्रमुख रेणु दाहालले भरतपुर महानगरमा डेंगूको प्रकोप फैलन नदिन आफूहरू निकै सजग भएको उल्लेख गर्दै सजगता अपनाउन सबैमा आग्रह गरिन्। लामखुट्टेको टोकाइबाट बचेमा डेंगू हुनबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। चितवनमा डेंगूबाट हालसम्म 3 जनाको मृत्यु भइसकेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ।
नगर क्षेत्रमा रहेका सहकारीहरूबीच आपसी सम्बन्ध सुमधुर बनाउन मद्दत पुर्याउने उद्देश्यले सुनसरीको इटहरीमा अन्तर सहकारी फुटसल प्रतियोगिता सुरु भएको छ। सहकारी समन्वय समिति इटहरी उपमहानगरपालिका र एसडी फुटसलको आयोजनामा इटहरी नगर स्तरीय अन्तर सहकारी फुटसल प्रतियोगिता सुरु भएको हो। फुटसल प्रतियोगिताका संयोजक भोलाकाजी बस्नेतको अध्यक्षता तथा राष्ट्रिय सहकारी महासंघका सदस्य शिव डाँगीको प्रमुख आतिथ्यतामा प्रतियोगिता उद्घाटन सत्र सम्पन्न भएको थियो। प्रतियोगिता अन्तर्गत पुरुषतर्फ 19 टिम र महिलातर्फ 4 टिमको सहभागिता थियो।
हुम्लामा चालु आर्थिक वर्षमा बहुप्राविधिक विद्यालय स्थापना हुने भएको छ। हुम्लाको मानसरोवर मावि विद्यालयको 59औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दलबहादुर रावलले सो जानकारी दिएका हुन्। उनले विद्यालयको स्थापना भएपछि हाल जिल्लाबाट प्राविधिक विषय अध्ययन गर्न विद्यार्थीहरू जिल्ला बाहिर जाने अवस्थाको अन्त्य हुने बताए। मन्त्री रावलले अब स्थापना हुने बहुप्राविधिक धारको विद्यालयमा कृषि, पशु, स्वास्थ्य, इन्जिनियरिङ, पर्यटन र होटल म्यानेजमेन्ट विषय अध्ययन सुरु गर्नुपर्ने पनि जानकारी दिए।
डोटीमा डेंगू रोग सम्बन्धी सरोकारवालाहरूसँग एक दिवसीय अन्तर्क्रिया गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। दिपाल सिलगढी नगरपालिका स्वास्थ्य इकाइको आयोजनामा नगरपालिकाको हलमा अन्तर्क्रिया कार्यक्रम भएको हो। केही दिन पहिला डोटीमा डेंगूका कारण एकजनाको मृत्यु भएपछि सतर्कता अपनाउन सुरु गरिएको छ।
कृषि विकास निर्देशनालय गण्डकी प्रदेशले आर्थिक वर्ष 2076-77 को बजेट कार्यक्रम सार्वजनिक गरेको छ। कार्यालयले माताहातमा रहेका 9 कार्यालयहरूको कार्यक्रम बजेट सार्वजनिक गरेको हो। गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेख बहादुर थापाको प्रमुख आतिथ्यतामा कार्यालयहरूले बजेट सार्वजनिक गरेका हुन्। निर्देशनालयले माताहातका 9 विषयगत कार्यालय र गण्डकी प्रदेशका 6 कृषि ज्ञान केन्द्र अन्तर्गतको कुल 68 करोड बराबरको बजेट कार्यक्रम सार्वजनिक गरिएको हो। कार्यक्रममा विषयगत प्रमुख तथा प्रतिनिधिहरूले कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रममा गण्डकी प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री लेख बहादुर थापाले आर्थिक वर्षदेखि नै कार्यक्रम सुरु गर्ने निर्देशन दिए।
विभिन्न कारणले सडकमा भौतारिँदै जीवन गुजारा गरिरहेकाहरूलाई लक्षित गरी सञ्चालन गरिँदै आएको सुनसरीको इटहरीमा रहेको मायाघर नेपालमा संरक्षण लिइरहेकाहरूलाई तीज पर्वको अवसर पारेर लायन्स क्लब अफ इटहरी सिटीले खाद्यान्न वितरण गरेको छ। चाडपर्वको अवसर पारेर मायाघरमा संरक्षण लिइरहेका विशेष गरी सुत्केरी तथा शिशुहरूलाई लक्षित गरी लायन्स क्लब अफ इटहरी सिटीले पौष्टिक आहारका खाद्य सामग्रीहरू वितरण गरेको हो। क्लबका अध्यक्ष नवराज काफले, जोन चेयरपर्सन जीवन पराजुली, सन्जु सिगदेल लगायतले माया घर नेपालकी सचिव सुभद्रा प्याकुरेल र सदस्य राधिका थापालाई खाद्यान्न सामग्री हस्तान्तरण गरेका हुन्। माया घरमा संरक्षण लिँदै आएका सुत्केरी आमाहरूलाई फलफूल, चामल लगायतका खाद्य सामग्रीहरू वितरण गरिएको कार्यक्रम संयोजक पूर्णिमा प्याकुरेलले बताइन्। त्यसैगरी सुत्केरी तथा शिशुहरूका लागि कपडा समेत वितरण गरिएको थियो। माया घर नेपालका 4 सुत्केरी सहित 25 जनाले संरक्षण लिँदै आइरहेका छन्।
एनआईसी एसिया बैंकले आफ्नो 22औं वार्षिकोत्सवको अवसर पारेर 30 विशेषतायुक्त नयाँ सुपर चमत्कारिक निक्षेप योजना सार्वजनिक गरेको छ। बैंकले यसअघि ल्याएको चमत्कारिक निक्षेप योजनाको सफलतापछि सुपर चमत्कारिक बचत योजना सञ्चालनमा ल्याएको एनआईसी एसिया शाखा कार्यालय मलङ्गवाले जनाएको छ। मलङ्गवामा आयोजना गरेको पत्रकार सम्मेलनमा सुपर चमत्कारिक बचत खातासँगै सुपर चमत्कारिक नारी बचत खाता, सुपर चमत्कारिक ज्येष्ठ नागरिक बचत खाता, सुपर चमत्कारिक बाबु नानी बचत खाता सञ्चालनमा ल्याएको सो क्रममा जानकारी दियो। नयाँ कार्यक्रमले बचत गर्ने बानीलाई थप प्रोत्साहन गर्ने र बचतको उचित प्रतिफल प्राप्त गर्न सक्ने विश्वास बैंकले लिएको मलङ्गवा शाखा कार्यालय प्रबन्धक दिपेश राज आमात्यले बताए। निक्षेप योजनाहरूमा 1,31,50,000 सम्मको बीमा सुविधा प्राप्त गर्न सकिने बैंकले जनाएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यू च्याट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्यू च्याट देशमा आजमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरसहित प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। नमस्कार।